ल साथीहरू, हाम्रो फाइनली साथीहरू, Let's go guys. Lasso फ्याफुल्ला, it's me Bina Tamang. Hello साथीहरू, नमस्ते, लासो फ्याफुल्ला, welcome, welcome back to my YouTube channel. New day new भ्लगको साथमा म तपाईँहरूको साथी बिना आइसकिसकेको छु यो अर्को नयाँ भिडियो लिएर। सो साथीहरू, आज एकदम स्पेसल डे है, अनि स्पेसल डेमा स्पेसल प्रोग्राम रहेको छ। हाम्रो चाहिँ ड्राई पिकनिक जाने भनेर सल्लाह भएको छ। कति घरमा बस्ने त होइन, घरमा बसेर बोर हुन्छ नि त। सो एक दिन भए पनि यसो रिफ्रेस हौँ न भनेर, रिफ्रेस हौँ न भनेर चाहिँ हामी जान लागिरहेको छौँ। सो हामी चाहिँ को को जाँदैछौँ एकछिनमा थाहा पाउनुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। स्टे ट्युन साथीहरू।
ल ल।
हेलो गाइस, नमस्ते।
नमस्ते।
Welcome, welcome back to my YouTube channel. So म पनि सन्चै छु।
होइन, के अचम्म हो यो?
के सुनायो?
हेलो गाइस, आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि हाम्रो दिदी भेनाको ह्याप्पी एनिभर्सरी होइन। हाम्रो प्लान चाहिँ लगभग 2 महिना अगाडिदेखिको थियो।
क्या?
तर आजै आएर चाहिँ झन्डै क्यान्सल भयो। आज झन्डै क्यान्सल भयो। 8 बजे आउने कुरा थियो बिहानको। अहिले कति 12 चाहिँ बजिसकेको छ।
रात मकै।
भेना र म गएर लिएर आउँछु।
ल, ओके, ओके, ल।
त्यसपछि होइन, आज म झन्डैले प्र्याङ्क भएको। झन्डै प्र्याङ्क भएको, 12:30 बजीदेखि उता आउनुभएको दिदी भेना नै प्र्याङ्क हुनुहुन्थ्यो। किनभने म हिँडिसकेको हुन्थेँ आँप लिनलाई। 8 बजे आउँछु भनेको, 8 त हाम्रो दिदीको त 12 पो रहेछ त।
छक्कै परियो होइन?
नेपालीको टाइम त भन्थ्यो भन्नलाई चाहिँ, तर आजै थाहा भयो।
नआत्तिनुस्।
8लाई 12 भन्दो रहेछ। उहाँ चाहिँ एकदम प्योर नेपाली, हाम्रो गोर्खाली छोरी।
बात तो सही है।
होइन, टाइमको एकदम पक्का।
झुट बोल्ने।
एक महिनादेखिको हाम्रो प्लान झन्डैले चौपट भयो आज।
खाली गर्न फुवा होइन तिमीलाई?
फटाफट गरौँ है, फटाफट।
हाई हाई होइ होइ, पादो गाडी पादो गाडी,
खोइ त, गीतै हरायो त, हरायो गीत। ल गाउ न।
हाई हाई होइ होइ, पादो गाडी पादो गाडी, गाडी गाडी।
बाटो बाली पादो
होइ होइ, पादो गाडी पादो गाडी, गाडी गाडी।
यो लु, छोरीको पालो अब।
अघि के हो यो? ए, नगर्नु। ए, म आफै लगाइदिनु ल।
आँखा चिम्मा।
नगर न।
छक्कै परियो होइन?
ल है साथीहरू, हाम्रो लस्याङ्ग्री
के बोले? के बोले?
बहिनी पनि यहाँ छ।
लस्याङ्ग्री दिदी।
के बोलेर म
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
पर्खिँदा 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 गरेर बल्ल बल्ल घरदेखि निकालेको होइन।
त्यस्तो?
अनि हामी सबैजना भेट भएर हामी चाहिँ जाँदैछौँ, तालतलैया जाँदैछौँ। अनि आमामा सफारी आमा यस्तो आनन्द आइरहेको छ। यतापट्टि हरियो बाटो।
मजाक गरिरहेछौ?
हरियो बाटो। आज हाम्रो चाहिँ होइन, को चाहिँ प्लान थियो होइन, तर हाम्रो यही चाहिँ 2 बजिसकेको छ आज जाँदा जाँदै।
राइट।
अरूको फर्किने बेला भइसक्यो, हाम्रो चाहिँ जाँदैछौँ, अन the way छौँ होइन। अब के हुने हो?
के हुने हो, कसो हुने हो, थाहा छैन होइन।
मिछोलाई चाहिँ कहिले देखाइदिनु भएको त?
यहाँ सानो मान्छे पनि यहीँ छ। साथीहरू, हामी चाहिँ अब तालतलाई आइपुगेपछि मात्रै भेट्छौँ है त तपाईँहरूलाई। ल साथीहरू, फाइनल्ली हामी चाहिँ तालतलाईमा आइपुगिसकेको छौँ। अनि यहाँ हुनुहुन्छ मेरो बहिनी, सानो छोरी।
मेरो छोरी,
यहाँ आइपुगिसकेको छौँ। निकै भिडभाड छ। यो चाहिँ हामी पार गरेर जानुपर्छ। यो चाहिँ यहाँदेखि लाग्दैछौँ। हाम्रो झोला झ्याम्टा चाहिँ हेर्नु न, यहाँ यति धेरै छ। अब यो कसरी लाने होला? ल साथीहरू, अब हामी अगाडि लाग्यौँ है त। आऊ आऊ आऊ। ल हामी चाहिँ यहाँनिर यस्तो बिजोग भएका ठेल्लाठेल गर्नलाई। अनि यता अगाडि जाँदैछन्। म चाहिँ नानीको गाडी डोर्याउँदै जाँदैछु। अब यो गाडी आएर सुलुलु कुदो भने छैन साथीहरू। हामी चाहिँ पुल पारी गर्दैछौँ। आमामामा, कस्तो ऐ, कस्तो गरौँ हौ। आमामा, भिडभाड, मान्छेहरू थुप्रै आउनुभएको रहेछ। पर्दैन आउनु।
फोटो उठाउँछु।
मान्छे कि मान्छे चढ्ने हो कि भाँडा चढ्ने हो?
योहरू चाहिँ यहाँ सिउरिउँ न, हुन्छ त। यहाँ सिउरिउँ त।
यो मै बोक्छु। ल राख त। आम्मो, आज हाम्रो दिदी बहिनीहरू पनि थुप्रै आउनुभएको रहेछ यतातिर।
यिनीहरूले हेर न, स्टिकर पनि ननिस्काइकन।
आम्मो, मान्छे त टन्नाटन हुँदो रहेछ। अब
स्टिकर पनि नउकाइकन लगाइदिइरहेको यहाँ ल, let's go.
Let's go guys. ल हाम्रो बुनुको गाडीले पनि टन्नै सामान बोकेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। ल हेर्न सक्नुहुन्छ गाडीमा गाडीले कति सामान बोकेको छ, मान्छे, ब्याग, भाँडाकुँडा। अनि अब हामी चाहिँ बस्ने ठाउँ चाहिँ कहाँनिर बस्छौँ भनेर अब हामी हेर्न जाँदैछौँ।
Location हेर्दैछौँ।
यहाँ हेर्नु न यो, वा कस्तो दामी क्या नि, कस्तो राम्रो क्या हरियो।
दामी नि।
अब हामी बस्ने ठाउँ खोज्नु जाँदैछौँ, कहाँ बस्छौँ एकछिनमा भन्छौँ है त। अब हामी यहाँदेखि अगाडि लाग्दैछौँ। अब कहाँनिर पुग्छौँ थाहा नै छैन।
ए हो र?
झोलाले त यता पनि यत्रो झोला, यता पनि हैरान भयो त मलाई त।
यस्तै हो।
लु अब हुँदा हुँदा अब यो पनि साथीहरू के के हो के के हो,
तपाईँ नचाहिने कुरा नगर्नुहोस् त।
ड्राई पिकनिक भनौँ है।
हुने गइरहेछ।
ओ my God, म त सकिनँ है यो झुन्डाउनलाई।
OMG.
तुमसे ना हो पाएगा।
खानु पनि पर्ने, बोक्नु पनि पर्ने, के के हो के के हो यस्तो।
ये फंस गया।
त सानो छोरी, आम्मामा, सानो छोरी गल्नुभयो?
गएको त तालतलैया सम्झना।
ल फाइनली साथीहरू, हामी पसिनै पसिना भएर होइन उहाँ उताबाट यहाँसम्म आइपुगिसक्यौँ।
मलाई स्लिम देखाउने कोसिस गर्नु होला।
अनि
सुन्नुभयो होइन?
ल मेरो बहिनी चाहिँ अहिले कति 120 कति
त्यस्तै समथिङ राखिदिनु न।
120 40 केजी चाहिँ घटिसकेको छ होइन। एकदम ठिकै छ, त्यतिको भएन भने त डराउँदैन नि त मान्छेहरू।
1000% सही हो है।
अनि यतापट्टि चाहिँ हेर्नु साथीहरू, हरियो छ अनि रुखहरू पनि यस्तो राम्रो भएको छ। यो रुख कटिङ गरेको होला है, कटिङ गरेको रहेछ, तर अहिले चाहिँ पलाउँदै रहेछ, राम्रो रहेछ। अनि यतापट्टि यस्तो हरियो छ, यतापट्टि हामी चाहिँ यहाँ छौँ। गाइस खबर के छ guys?
सानो Hello भनिदिनु। Hello hello
Hello guys,
Hello guys.
टिक्की चाहिँ लगाइदिनु नि गाडो है यसलाई।
hello hello guys. Finally साथीहरू, हामीले कुदी कुदी टिकटक चाहिँ बनायौँ नाची नाची, तर यहाँनिर यस्तो बेहालत भएको छ हाम्रो, हेर्न सक्नुहुन्छ। मलाई मेरो बहिनीले सघाउँदैछ क्या, यस्तो भएको छ साथीहरू, यस्तो बेहालत भएको छ।
देखाउन मजाले भोटाउन न अलिक अझै।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। भन्नुपर्दा हामीले चाहिँ साथीहरूलाई पर्खेको, अनि हामी एक ग्रुप चाहिँ आइसक्यौँ, भित्र इन्ट्री गरिसक्यौँ, तर अब अर्को ग्रुप चाहिँ आउँदै हुनुहुन्छ। को को हुनुहुन्छ एकछिनमा हेर्नु होला है त साथीहरू।
ओके।
फाइनल्ली साथीहरू, हाम्रो साथीहरू आइपुग्नु भइसकेको छ। को को हुनुहुन्छ हेर्नु होला।
रिसाउनु भयो भेना? रिसाउनु भयो किन?
ल हाम्रो साथीहरू आइपुग्नु भएको छ।
नरिसाउनु ल, यस्तै भइहाल्यो अब आजलाई।
त्यही त भने।
साथीहरू, म चाहिँ मेरो बुढालाई आज खुसी बनाउनु पर्यो नि त होइन, तुम्बा मनपर्छ अरे, अनि म चाहिँ तुम्बा लगाइदिँदैछु।
मायाले संसार थाम्दैन।
उयो मन्डी चाहिँ छौ न यहाँ। हाम्रै मधुर थलथलमा लगाउनु न। एकछिन एकछिन एकछिन
ल साथीहरू, हाम्रो खाजा चाहिँ रेडी भइसकिसकेको छ। यता बबिताले भात लाउँदैछिन्।
तर हाम्रो कन्फर्म हाल किन खाइन्छ नानीहरूले नखाँदा।
अनि त्यस पछाडि हामी यहाँनिर अब खानालाई रेडी छौँ। हाम्रो यहाँ खानापिना यस्तो छ। सरलाई कस्तो भइरहेछ?
खाएकै छैन, कस्तो हुनु खाइसक्यो भन्नुलाई।
हो र
के भन्छ यो?
खाएपछि भनौँ भने ओके छ त। अब हामी चाहिँ खाजा खानालाई तयार भइसक्यौँ साथीहरू, रेडी पारेर। यता नानीहरू पनि खाना। कस्तो लाग्यो नानी? मिठो? ल, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ है साथीहरू, अब हामी खान्छौँ।
खानुस्।
ल साथीहरू, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। म चाहिँ खान लागेको।
के बोले यार, खाउने यार, भोक लागिरहेको छ।
साथीहरू कस्तो छ टेस्ट गरेर भन्छु ल। बाई। मिठो।
के के छ त परिकारमा?
परिकारमा यता पर्कको मासु, चिकन, यता छ हाम्रो अचार आलु मटरको, यता चिउरा भुजा, सलादहरू छ, पापडहरू छ, यति नै हो।
अस्ति म त बिरयानी खाएको हिजो।
A few minutes later.
साथीहरू, आज चाहिँ हाम्रो एनिभर्सरी होइन, एनिभर्सरीको ट्रिट चाहिँ दिदी बहिनीबाटै भइरहेछ। मिठो भइरहेछ, बनाउन पनि धेरै मिहिनेत गरेँ। अनि त्यस पछाडि
आउनुलाई धेरै मिहिनेत भयो।
आउनलाई पनि ठिकै हो आउन त, अनि एकदम मिठो भइरहेछ। तिमीलाई कस्तो भएको छ भन न बबिता?
एकदमै मिठो,
टेस्टी है।
यहाँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई पनि मिठो लाग्यो, तर आइटमहरू बेसी बनेको रहेछ।
खानुहुन्छ हाम्रो सर।
खाना खाँदै उब्रेर चाहिँ घरै लग्नुपर्ने जस्तो अवस्था हुन आँटेछ।
तपाईँको साथी पनि रह त त्यहाँ।
एनिभर्सरी
त्यहीसँग मनाउन आँट्नु भएको क्या हो?
धेरै हेपेर चाहिँ नबोल्नु होला।
यता बबिता चाहिँ बोल्नु सक्नु भएन क्या हो?
हजुर, म एकदम बिजी छु ल।
बिजी भयो। ल हाम्रो चाहिँ अब खानपिन पनि लगभग लगभग अब अन्त्य अन्त्यतिर आइसकिसकेको छ है। म चाहिँ पसिनै पसिना भइरहेको छु।
हजुर वरिष्ठ हस्त नमस्ते।
घाम त्यति धेरै लागेको छैन र पनि कस्तो गर्मी छ क्या, धेरै गर्मी छ।
होइन, अब छिटै जानुपर्छ, पानी आउँछ।
अब खानपिन भइसक्यो हाम्रो। आज एनिभर्सरीको पार्टी यस्तै भयो होइन। अब नानीहरूसँग अलिक गाह्रै हुन्छ नि त, गाह्रो साह्रो हुन्छ नि त, त्यही भएर हामी चाहिँ अब खाइसक्यौँ साथीहरू। अब फोटोसोटो खिच्छौँ ओर्छौँ अनि घरतिर लाग्छौँ।
ओके।
छिटै मैले भिडियो गरिदिइरहेको छु है।
के मागु म तिम्रो लागि यो धरतीमा, बरु तारा मागौँ कि तिम्रो लागि यो धरतीमा। हो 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 हो। अनि
भयो भयो भयो। ल साथीहरू, अब हामीले चाहिँ खानपिन होइन खाजा पनि गरिसकेको छौँ। अनि त्यस पछाडि अब हामी चाहिँ यहाँ फोटोसुटतिर छौँ होइन। अनुहार राम्रो नभए
ये बड़ी अच्छी बात कही आप।
पनि यसो फोटो त खिच्नै पर्यो एक दुईवटा।
अन चाहिँ
बुरा लगता है भाई आप।
अब चाहिँ म फोटो एक दुईवटा खिच्ने अनि टिकटक बनाउने, त्यस पछाडि हामी घर लाग्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ यति राम्रो फुल छ यहाँनिर। वाह, यो फुल कस्तो राम्रो क्या,
फुलको नाम पनि भनिदेऊ।
गजब बेइज्जती है।
सेम मेरो ड्रेससँग म्याचिङ रहेछ। मलाई यो फुलको नाम आएन साथीहरू, कमेन्ट गर्नु होला यो फुलको नाम के हो।
एकदमै राम्रो लाग्यो मलाई यो फुल र वरिपरि हरियाली छ है, एकदम राम्रो छ। र अब म टिकटक बनाउँछु, फोटो खिच्छु है त। त्यसपछि यसरी लगाइदियो जस्तो गर्न नि, म तपाईँको उयो गरिदिन्छु। अब साथीहरू हामी चाहिँ फोटो भिडियो बनाइसक्यौँ होइन। अनि साथीहरू मेरो छोरी अनि यहाँ बहिनीहरू चाहिँ भिडियो बनाउँदै रहेछन्।
लु नाच, लु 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 रेडी, चप्पल खोल न, लु लु लु
ल रेडी रेडी रेडी, ल नाचौँ नाचौँ। ल यहाँनिर चाहिँ टिकटक बनाउने तयारी हाम्रो छोरीहरूको चाहिँ।
फेरि अलिक अलिक पर, अलिक पर,
ल कुन गीतमा बनाउँदैछ है टिकटक है, ल राम्ररी नाच्नुहोस्।
ल रेडी 1 2 3 गो।
मेरो छोरीहरूले पनि भिडियोहरू खिचिसक्यो।
फोटो खिचेको छैन नि त।
अब हामी चाहिँ एक दुईवटा टिकटक बनाउँछौँ अनि त्यस पछाडि घरतिर लाग्छौँ साथीहरू। अहिले 4 बजिसकेको छ अनि अब अँध्यारो अँध्यारो पनि हुन आँटिसक्यो होइन, पानी पर्छ ओर्छ, चाँडै जानुपर्छ। अनि त्यस पछाडि अब लाग्छौँ साथीहरू घरतिर। अब चाहिँ पसिनै पसिना भएको छ फोटो खिच्दा भिडियो गर्दा गर्दा। छोरीहरू पनि यता छन् होइन।
अब हामीले पिङ्क खेलौँ।
अनि अब ग्रुपिङ फोटो खिच्छौँ एउटा, अनि त्यस पछाडि हामी लाग्छौँ घरतिर।
बेटी स्पिकर हो यो,
The Bluetooth device is connected.
कति नाच्नु हो?
त्यही त हो नि।
ल अब हाम्रो चाहिँ घर जाने बेला भइसकेको छ साथीहरू। अब हामी घर जाँदैछौँ, बाबा छोरीहरू अगाडि हुनुहुन्छ, हामीहरू पछि पछि छौँ। ल अब हामी घरतिर लाग्दैछौँ। एकदम रमाइलो भयो यहाँनिर होइन, यसो टिकटक भिडियोहरू बनाइयो अनि फोटोहरू पनि खिचियो। अब धेरै लामो समयपछि यसरी आउटिङमा निस्केको नि त, अनि एकदम रमाइलो भयो। मेरो बहिनी पनि भन बहिनी दुई चार शब्द।
आज चाहिँ एकदमै रमाइलो भयो होइन।
केही सामानहरू छुटेन नि हाम्रो?
त्यो चाहिँ फर्केर हेर्ने चलन छ, हेरौँ।
एकचोटि म हेरेर आउँछु ल साथीहरू, भरे केही छुटेको थियो भने फेरि यहाँदेखि उहाँ पर जानुभन्दा त यसो हेरेर ओरेर जाँदा हुन्छ नि त होइन, फेरि भरे आउनुभन्दा। म चाहिँ यस्तो वरिपरि हेरेँ क्या, यता के छोडेको छ कि भनेर यसरी बनाइएको छ। पानी पर्दा पनि नो टेन्सन छैन रहेछ। ल त्यही हो साथीहरू, आज हाम्रो लयाको यात्रा पनि एकदम रमाइलो भयो, यस्तै भयो भनौँ न। अनि अब तपाईँहरूले एनिभर्सरी त मनायो, खै केक सेक भन्नुहुन्छ होला।
हुनु परेन।
अनि नानीहरू पनि बिमारी बिमारी छ, हामीले केक ल्याएनौँ। अनि केक किन लाने, यसो रमाइलो गरौँ न होइन, घरमा कति बस्नु भनेर मात्रै आएको हो। अनि त्यही भएर हामीले केक पनि ल्याएनौँ,
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
यसो गेट टुगेदर मात्रै गरेको स्पेसल डेमा होइन, यसो रमाइलो गरौँ भनेर। एकदमै रमाइलो भयो साथीहरू। अनि अब हामी लाग्दैछौँ। यता चाहिँ छ तपाईँको ट्री हाउस, हामी यहाँ चढेनौँ किनभने हामीलाई आउन लेट भइसकेको थियो नि त, घरदेखि आउनै लेट भएको कारणले गर्दा चाहिँ हामीलाई पानी पनि पर्न आँटेको जस्तो छ।
अब पानी पर्न लाग्छ।
अनि त्यही भएर अब हामी चाहिँ नानीहरू पनि छ पर।
पोखरी कहाँ चन्द्रमा बनाएको छ भने दिदी?
बहिनी एक दुई शब्द भन।
एकदमै रमाइलो भयो होइन, तर हामीलाई आज के कारणवश ढिलो भयो, के गर्दा त्यो गर्दा नानीहरूलाई चाहिँ खेलाउन चाहिँ पाएनौँ। यही अब खानासाना खायौँ अनि एकछिन नाचगान गऱ्यौँ, टिकटक सिकटक बनायौँ, फोटोसोटो खिच्यौँ, रमाइलो भयो, एकदमै रमाइलो होइन। सानो नानी लिएर आइरहेको छौँ, बेबी पनि एकदमै रमाइरहेको छिन् आज, धेरै पछि उसलाई बाहिर निकालेको,
यहाँ सानो नानी पनि देख्नुहुन्छ। यतापट्टि टोयलेट छ साथीहरू, टोयलेट जान पनि सजिलो। र यता सानो नानी,
हामीले पहिलोचोटि निकालेको हाम्रो नानीलाई चाहिँ तालतलाइमा।
नानी नानी पनि एकदम रमाइरहेकी छिन्। चारैतिर हरियाली छ, एकदम राम्रो छ क्या बस्नलाई घुम्नलाई शान्त। यसरी बस्ने ठाउँ पनि बनाइदिनु भएको छ, राम्रो छ। र यहाँ चाहिँ एन्ट्री फी चाहिँ पर पर्सन 30 रुपिस रहेको छ। एकदम रमाइलो छ होइन, सबैजना यहीँ आउनुहुन्छ घुम्नलाई, हरियाली छ नि त, राम्रो छ। सो हामी पनि आएको छौँ आज, अनि तपाईँहरू पनि घुम्न आउनु होला यहाँनिर तालतलैया भन्ने ठाउँमा। रुखको कटिङ हेर्नु न, यो बोटको कस्तो दामी छ क्या साथीहरू, मजाले मिलाएर काट्नु भएको छ। यो के को रुख हो मलाई एक्ज्याक्टली थाहा भएन, यस्तो छ। अलराइट साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कमल फुलबाट पानी निस्किएको, एकदम राम्रो छ। र यो कटिङ पनि हेर्नुहोस् न, यो फुलको कस्तो दामी के राम्रो छ, शान्त हरियाली ठाउँ। र धेरै पर्यटकहरू चाहिँ यहाँनिर आउने गर्नुहुन्छ, स्थानीय पर्यटकहरू। अनि आज हामी पनि आएको छौँ। यता पोखरीमा पानी छ, हामी यता छौँ। ल यस्तै भयो साथीहरू आजको भिडियो होइन, एकदम ढिलो ढिलो भएर यहाँ हामी कति 2:30 बजीतिर आइपुगेको थियौँ होला। अनि साथीहरूलाई पर्खिँदा ओर्दा त्यस्तै 3 बज्यो, नास्ता खाँदा ओर्दा 4 बज्यो होइन, एकछिन फोटो खिच्दा ओर्दा अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कति बजेको छ I don't know, म घडी हेर्नुपर्छ। अहिले ठ्याक्कै भन्दाखेरि 5:30 भएछ।
5:30।
अब हामी घरतिर लाग्दैछौँ।
हिँड्न मेरो छोरीले देखाइदिनु न।
अनि छोरी यता रमाउँदै हिँड्दैछन्।
रमाइलो भयो होइन छोरो, कति घरमा बस्नु।
नानी नानी।
हेलो भन्ने थियो मामुलाई।
अनि अम्बक पनि हेर्नु न साथीहरू कस्तो राम्रो क्या, अम्बक पनि फल्दै रहेछ। कति घरमा बस्नु हौ साथीहरू, तर फेरि आज एक दिन घुमेको देख्यो भने साथीभाइहरूले ओहो मस्ती छ सहिन्छ है तेरो जिन्दगी भन्नु थाल्नुहुन्छ।
बात तो सही है।
तर उहाँहरूलाई के थाहा, वर्ष दिन घरमा बसेर एक दिन
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
जाँदा पनि है यति फ्रेस हुन्छ, उहाँहरूलाई थाहा छैन त्यो कुरा।
निस्किन्छ।
अब भन्नेले भन्दै गर्छ, भन्नेको मुख थुन सकिँदैन साथीहरू, यस्तै हो होइन, भन्नेलाई मुख थुन सकिँदैन, के गर्नु, आफ्नो जिन्दगी मजाले जिउनुपर्छ।
मैं तो टूट गया।
बात तो सही है।
यहाँनिर
ए बाँदर पो,
जाँदैछौँ अगाडि। कति राम्रो बाटो छ क्या साथीहरू, हेर्नु न यो कस्तो राम्रो बाटो क्या, वाउ छ,
एकदम सुन्दर शान्त रमाइलो।
सुन्दर शान्त। अनि यसमा डेकोरेट पनि
तपाईँहरू पनि आउँछु आउनु होला कुनै दिन।
गर्नुभएको छ, मजाले बनाउनु भएको छ। उहाँहरूको सिप परिश्रम एकदम राम्रो छ।
उता उता देखाउनु छोराछोरीहरू
उहाँ बाबा छोरी पनि निस्किँदै हुनुहुन्छ साथीहरू, तर यहाँ घुम्न मात्रै आउनुहुन्न रहेछ क्या, निङ्ग्रो पनि टिप्दै हुनुहुन्छ।
र
ओ my God, के लोभ लाग्यो होला साथीहरू, यस्तो म अचम्म परेँ क्या, यस्तो जङ्गलमा निङ्ग्रो टिप्नु भनेको त
जुत्ताले खाएको छ भने।
My God, very dangerous. यहाँ चाहिँ फोटो खिच्दा दामी आउँछ होला, यस्तो राम्रो रिजोर्ट देखेको छ। बहिनीहरू जाँदैछन् अगाडि साथीहरू। यता चाहिँ बच्चाहरूले खेल्ने ठाउँ रहेको छ, तर हामी यहाँ अब खै पस्छौँ पस्दैनौँ थाहा छैन, किनभने रात परिसकेको छ नि त। अब यो अन्तिम अन्तिम निकाल्दै हुनुहुन्छ सबैजना बच्चाहरूलाई, थाहा छैन के हुन्छ। ल अब हामी चाहिँ यहाँनिर भित्र पसिसक्यौँ। नानीहरू चाहिँ कता पुगेछन् भनेर हेर्दैछु क्या म। यहाँनिर चाहिँ यस्तो पनि रहेछ झोला है। आऊ छोरी यहाँ आऊ, यहाँ यहाँ आऊ छोरी। यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ हो क्या साथीहरू। यो बच्चाहरू चाहिँ अब मानेनन् मेरो छोरीहरू, रुए रुए है, बेसरी रुए, हामी त खेल्ने भनेर, त्यही भएर एकैछिन भए पनि खेलाउने भनेर ल्याएको छौँ। अब फेरि आउन कहिले हो, कहिले आइन्छ आइन्छ साथीहरू। आएको बेलामा चाहिँ छोरीहरूलाई खेलाउन भनेर है। माथिबाट चिप्लिनुहोस्, के हुँदैन, माथिबाट चिप्ल न छोरी छिटो। मेरो छोरीको चाहिँ चप्पलहरू च्यातेर आमामा कुदेका हेर न यो दुइटा हो, त्यहाँ बस दुईजना। ल मेरो छोरीहरू चाहिँ म झोला हलाइदिन्छु ल। आहा कति राम्रो, वा। ल सुत्ने सुत्ने तिमीहरू सुत्ने दुईजना, ल हो सुत्ने है। वा कति मजा आयो हो। आहा के गरेको खुट्टा त्यस्तो नगर न,
म अब हामी अर्कोमा खेल्ने।
पर्ख म हलाइदिन्छु, पर्ख। ल वा
ए डर लाग्यो, डर लाग्यो। अब म अर्कोमा खेल्ने। म डर लाग्यो मामु।
केही हुँदैन,
बिस्तारै हल्लाइदिनु। म अर्कोमा खेल्ने।
भयो। यसमा फोटो खिचिदिन्छु ल तिमीहरूको।
अब
ल बस मात्रै, म फोटो खिचिदिन्छु,
म नि अर्कोमा खेल्ने।
बस न, म फोटो मात्रै खिचिदिन्छु क्या। ल यिनीहरू चाहिँ अर्कोमा खेल्ने अरे, अब हेरौँ कता खेल्छन्। ल यहाँ चाहिँ कति धेरै रहेछ खेल्ने ठाउँ, केमा खेल्ने अरे। ल छोरी चढ,
चढ्नै सक्दिनँ,
वा ल चढ चढ।
म पनि घुमाइदिनु। सागरी आऊ, अझै सागरी।
ल छोरीहरू, हेलो छोरीहरू, मजा आयो छोरीहरू।
हेलो, म उता अब म कता जान्छु? मैले पनि उता खेल्छु।
ल मेरो छोरीहरू चाहिँ प्लेनमा छन् है अहिले। हेलो छोरीहरू।
हेलो, म अर्कोमा खेल्छु।
ल मेरो छोरी चाहिँ नेपाल एयरलाइन्समा चढिसकेकी छिन्। छोरी यता हेर, हेलो हेलो भन न त यता। ल उताबाट चाहिँ चिप्लिन्छन् अरे छोरी, सुइँ तल झरिन्। ल नेपाल एयरलाइन्स उता छोरी उता छिन्। आऊ छोरी यहाँ खेल, यो कुर्सीमा बस, आऊ आऊ न छोरी। ल यो कुर्सीमा पनि बस्ने अरे छोरीहरू। आऊ छोरी यहाँ आऊ, त्यहाँ जङ्गल छ यहाँ आऊ। ल विपासना छोरी यता आऊ छोरी, चढ्नु सक्छौ छोरी? लड्छौ है बाबा। ल दुईजना बस्छ, म घुमाइदिन्छु। कस्तो भइरहेछ, मजा आइरहेछ दुईजनालाई? वाउ
अनि पिङ पनि खेल्नुपर्छ।
कस्तो मजा आयो होला है चेयरमा यसरी घुम्दाखेरि त मजा आयो होला नि होइन?
अन्त
वाउ वाउ
भयो अब, भयो भयो, पहिला झुला खेल्नु।
यिनीहरूलाई त खेलाएरै नसकिने भयो त हौ, जे पनि खेल्छु भन्छ, जे पनि खेल्छु भन्छ। ढिकी च्याउ खेल्ने अरे, आऊ लु आऊ। ला विपासनाले बहिनीलाई उठाउनु सकेन हौ। ओ my God, giraffe छ यतापट्टि। आऊ लु आऊ, पिङ खेल अनि जानुपर्छ अब हामी। त्यो पिङमा त पानी पानी छ। ल साथीहरू मेरो छोरीहरू चाहिँ यहाँनिर पिङमा खेल्ने अरे भन्दैछन्। मजा आयो छोरीहरूलाई। जाउ न, स्नेकहरू हुनसक्छ क्या छोरी, आऊ। स्नेकले टोक्नुहुन्छ फेरि। यता आऊ न, यहाँनिर यहाँ। ए हिलो रहेछ यहाँ फेरि। आऊ लु आऊ, अब जाने आऊ। नेपाल छोरी पर्ख पर्ख छोरी पर्ख छोरी पर्ख, म आउँदैछु छोरी पर्ख। ल छोरी चाहिँ टेरेन उठिसक्यो। आऊ छोरी ल आऊ, अब घर जानुपर्छ छोरी, रात पर्। छोरी यसमा चढ न, यहाँ हेर कस्तो राम्रो चेयर छ, यहाँ आऊ न। गाइड्सहरू साथीहरू अब हामी प्ले आइटमबाट बाहिर निस्किँदैछौँ। मेरो छोरी चाहिँ खेलिसकेर पनि रुँदैछ। हिलोमा नखेल भनेको हेर्नु न साथीहरू, हिलोमा खेल।